आज हामी एउटा निकै गर्मागरम बहसको विषय बनेको राजनीतिक टिप्पणीको चिरफार गर्दैछौँ। युट्युब च्यानल परिवर्तनको आवाजमा भर्खरै एउटा छोटो तर निकै आक्रामक टिप्पणी बाहिरिएको थियो, जसमा चर्चित राजनीतिज्ञ हर्क साम्पाङमाथि केही गम्भीर आरोप र प्रश्नहरू तेर्स्याइएका छन्। खासमा यस्ता भाइरल सामग्रीहरूले जनमानसमा नयाँ राजनीतिक नेतृत्वको छवि कसरी बनाउँछन् वा भत्काउँछन् भन्ने बुझ्न यो विश्लेषण निकै सान्दर्भिक छ। हामी कुनै पक्ष नलिई पूर्ण रूपमा तटस्थ रहेर यो स्रोत सामग्रीले उठाएका विषयवस्तुहरूलाई सँगै केलाउनेछौँ। आउनुहोस्, सुरुमै विषयवस्तुको गहिराईमा पुग्नका लागि यस आलोचनाको एउटा निकै चर्चित वाक्यबाट अगाडि बढौँ।
प्रधानमन्त्री नआएपछि म किन आउने? सुन्दा निकै नाटकीय लाग्छ, होइन त? टिप्पणीकारले सुरुमै यो भनाइलाई प्रस्तुत गरेर सबैको ध्यान तान्न सफल भएका छन्। स्रोत सामग्रीका अनुसार यो भनाइ केवल एउटा साधारण प्रश्न मात्र होइन, बरु यो त एउटा राजनीतिक अहंकार र पदीय मर्यादाप्रतिको बेवास्ताको ज्वलन्त उदाहरण हो। एउटा सार्वजनिक अधिकारीको व्यवहार कस्तो हुनुपर्छ भन्ने गम्भीर प्रश्न यहाँ खडा गरिएको छ। आखिर यो भनाइ किन र ठ्याक्कै कुन सन्दर्भमा आयो त? यो बुझ्नका लागि स्रोतले उठाएका अन्य श्रृङ्खलाबद्ध आरोपहरूलाई एक एक गरी केलाउनु जरुरी हुन्छ।
अब लागौं पहिलो विषयवस्तुतिर, अर्थात् सडक स्तरका दाबीहरू। यहाँ मुख्य रूपमा सुकुम्बासी उचालेको आरोपलाई उठाइएको छ।
यहाँनिर प्रस्तुत गरिएको मुख्य बिन्दु भनेको निकै गम्भीर प्रकृतिको आरोप हो। स्रोत सामग्रीले प्रष्ट रूपमा के दावी गरेको छ भने हर्क साम्पाङ र उनको पार्टीका अन्य नेताहरू सडकमा उत्रिएर सुकुम्बासी समुदायलाई भड्काउने वा उचाल्ने काममा सक्रिय रूपमा संलग्न देखिए। एकपटक सोचौं त, एउटा जिम्मेवार राजनीतिक नेतृत्वले समाजमा अशान्तिलाई प्रश्रय दिनु पक्कै पनि हुँदैन, तर टिप्पणीकारको बुझाइमा यहाँ ठ्याक्कै उल्टो गतिविधि भएको छ। यसले सडकमा अस्थिरता ल्याउने र जिम्मेवार प्रतिनिधिको भूमिकाभन्दा बाहिर गएर काम गरिएको भन्दै स्रोतमा कडा आलोचना गरिएको छ।
सडकका गतिविधिहरूको कुरा गरिसकेपछि अब संस्थागत असन्तुष्टितर्फ ध्यान मोडौं, विशेष गरी भ्रष्टाचार अनुसन्धानप्रतिको प्रतिक्रियाको विषयमा। वक्ताको दावी अनुसार साम्पाङको कार्यशैली सधैँ असन्तुष्टिले मात्र भरिएको देखिन्छ। सरकारले जुनसुकै कदम चाले पनि वा जतिसुकै ठूला अनुसन्धानहरू अगाडि बढाए पनि साम्पाङले त्यसलाई कहिल्यै सकारात्मक रूपमा लिएका छैनन्। स्रोत सामग्रीले निकै कडा शब्दहरू प्रयोग गर्दै भनेको छ, उनी एकोहोरो सरकारको खेदो खन्ने र सतोस्राप गर्ने काम मात्र गर्छन्। सरकारले केही राम्रो प्रयास गर्दा पनि त्यसलाई स्वीकार गर्न नसक्नुलाई भिडियोमा एउटा राजनीतिक पूर्वाग्रहको रूपमा अठ्याइएको छ।
यो कुरालाई अझ स्पष्ट पार्न टिप्पणीकारले प्रस्तुत गरेको यो सूचीलाई एकपटक सँगै हेरौँ। भिडियोमा केपी ओली जस्ता शीर्ष नेतादेखि लिएर विभिन्न भ्रष्ट तस्करहरू, माफियाहरू र ठूला व्यापारीहरूलाई समेत समातेर अनुसन्धान गरिएको कुरा औल्याइएको छ। तर स्रोतको मुख्य गुनासो के छ भने नि, यति ठूला र शक्तिशाली निकायहरूमाथि छानबिन हुँदा समेत हर्क साम्पाङलाई चित्त बुझेकै छैन। यति महत्त्वपूर्ण सरकारी कदमहरूलाई उनले पूर्ण रूपमा बेवास्ता गर्दै केवल विरोधका लागि विरोध मात्र गरिरहेको तर्क यहाँ अगाडि सारिएको छ।
अब सडक र संस्थागत असन्तुष्टिबाट अलि अगाडि बढेर तेस्रो विषयवस्तु अर्थात् व्यवस्थापिका भित्रको व्यवहार र संसदमा भएको अवरोधको चर्चा गरौँ।
स्रोत सामग्रीले संसदभित्रको यो दुई दिने घटनाक्रमलाई निकै चाखलाग्दो तरिकाले प्रस्तुत गरेको छ। भिडियोको दावी अनुसार पहिलो दिन उनले संसदभित्र चरम अवरोध खडा गरे, जसलाई वक्ताले ताण्डव मच्चाएको भनेर एकदमै कडा शब्दमा आलोचना गरेका छन्। अनि भोलिपल्टको घटना त झनै रोचक छ। उनले संसद सत्रमै उपस्थित हुन पुरै अस्वीकार गरिदिए। यसरी एक दिन संसदलाई अस्तव्यस्त बनाउने र अर्को दिन पुरै बहिष्कार गर्ने यो कार्यले एउटा नेताको संसदीय मर्यादा र दायित्वमाथि गम्भीर प्रश्न उठाएको निष्कर्ष स्रोतको रहेको छ।
ठिक यही व्यवहारको जगमा उभिएर टिप्पणीकारले एउटा निकै व्यङ्ग्यात्मक र तीखो प्रश्न तिर्स्याएका छन्। के उनी प्रधानमन्त्रीभन्दा ठूलो हुने बेला भइसकेको हो? यो प्रश्न स्रोत सामग्रीमा जस्ताको तस्तै प्रस्तुत गरिएको छ। प्रधानमन्त्री संसदमा उपस्थित नभएको कारण देखाउँदै आफू पनि नजाने जिद्दी गर्नुलाई वक्ताले राजनीतिक कदमभन्दा बाहिर गएर आफूलाई सर्वोपरि ठान्ने प्रवृत्तिको रूपमा व्याख्या गरेका छन्। यो प्रश्नले वास्तवमै नेताको पदीय दायित्व र उनीहरूको व्यक्तिगत दम्भबीचको खाडललाई निकै गहिरो गरी कोट्याएको छ।
अब व्यक्तिगत आलोचनाहरूबाट अलिकति माथि उठौँ। अन्त्यमा टिप्पणीकारले एउटा दार्शनिक मोड लिएका छन्, जहाँ विपक्षीको वास्तविक भूमिका के हो भन्ने परिभाषा खोजिएको छ।
यहाँ प्रस्तुत गरिएको यो तुलनाले भिडियोको मूल सन्देशलाई एकदमै राम्रोसँग सारांशित गर्छ। बायाँतर्फ हेर्दा हामी त्यस्तो त्रुटिपूर्ण विपक्षीको परिभाषा देख्न सक्छौं जसको आलोचना यस भिडियोमा गरिएको छ। अर्थात् जो सधैँ केवल विरोधीको रूपमा मात्र प्रस्तुत हुन्छ र जसको एउटै मात्र काम सरकारलाई गाली गर्नु हो। तर स्रोतका अनुसार विपक्षी भनेको सधैँ आँखा चिम्लिएर विरोध गर्ने व्यक्ति वा समूह पक्कै होइन। अब दायाँतर्फको आदर्श विपक्षीको परिभाषामा ध्यान दिउँ त। एउटा स्थापित परम्परा र मान्यता के छ भने विपक्षीले सरकारले गरेको कामको गुण र दोषको आधारमा मूल्याङ्कन गर्नुपर्छ। राम्रो कामको समर्थन र नराम्रो कामको आलोचना गर्नु नै रचनात्मक राजनीतिको आधार हो। स्रोतको दावी छ कि वर्तमान सन्दर्भमा यो स्थापित परम्परालाई पुरै बिर्सिएको छ।
त्यसैले यो सम्पूर्ण विश्लेषणको अन्त्यमा स्रोत सामग्रीबाट उब्जिएको यो सबैभन्दा गहन प्रश्नसँगै छोडेर जाउँ। साँच्चै नै लोकतन्त्रमा एक राजनीतिज्ञको कर्तव्य के हो? के केवल निरन्तर अवरोध सृजना गर्नु, विरोधका लागि विरोध मात्र गर्नु र सडकदेखि सदनसम्म असन्तुष्टि मात्र पोख्नु हो? अथवा सरकारका हरेक कदमलाई गुण र दोषको कसीमा राखेर एउटा रचनात्मक र निष्पक्ष मूल्याङ्कन गर्नु हो? यस छोटो तर सशक्त टिप्पणीले उठाएका यी प्रश्नहरूले स्वस्थ र सन्तुलित राजनीतिको अभ्यास कस्तो हुनुपर्छ भन्ने विषयमा हामी सबैलाई गहिरो विमर्श गर्न बाध्य बनाउँछन्। आजको यो चिरफार यही अनुत्तरित तर निकै महत्त्वपूर्ण प्रश्नका साथ यहीँ सकिन्छ।